लासो लासो फ्याफुला सेवारो। আজি আমাৰ লিম্বু-তামাং জনজাতিৰ এটা জইণ্ট একশ্যন কমিটিৰ ৰিচিপশ্যন কমিটি গঠন কৰা হ'ল আৰু বৰ বলিষ্ঠ আৰু ডাঙৰকৈ শক্তিশালী একটা বনাইছোঁ। আমাৰ এই ৰিচিপশ্যন কমিটি বনোৱা মূল উদ্দেশ্যটো হ'ল যে আমি লিম্বু আৰু তামাং ST পাব লাগে অসমত। ভাৰতবৰ্ষৰ দুটা ৰাজ্যত আমি ST পাইছোঁ, ছিকিম আৰু বেংগলত, ৱেষ্ট বেংগলত। আমি অসমত থকা লিম্বু আৰু তামাংহঁতেও বিচাৰিছোঁ যে আমাকো ST দিয়া যাব। সেইকাৰণেই সেইটোৱেই মেইন উদ্দেশ্য লৈ কিনি আমি এটা সাংস্কৃতিক যাত্ৰা, শোভাযাত্ৰা ওলাবৰ কাৰণে এটা সংস্কৃতি জনভেলা গঠন কৰিব গৈ আছোঁ 28 জানুৱাৰী 2024ত। আৰু আমি আশাবাদী যে এই জনভেলাই আমাৰ যোনটো মটো আছে, আমাৰ যোনটো উদ্দেশ্য আছে, সেইটো পূৰ্ণ কৰিব বুলি আমি পূৰ্ণলৈকে আশাবাদী।
सबैलाई नमस्कार। लिम्बू र तामाङ जनजातिको मर्यादा प्राप्त भइसकेको छ भारतवर्षमा, तर दुर्भाग्य आसाममा त्यो प्राप्त हुन सकेन। त्यसैको सिलसिलामा हामीले लिम्बू-तामाङ जनजाति माग समिति गठन गऱ्यौँ र यो जनजाति माग समितिको सहयोगमा हामीले जनजातिको आन्दोलनलाई तीव्रतर गर्नुको लागि पहिलो पदक्षेप हिसाबले तिनसुकिया जिल्लाको बहादुर चारालीमा आउने 28 जनवरीको दिन एउटा सांस्कृतिक जनभेला आयोजन गरी जनजातिको मागको एउटा बलियो आवाज सरकार समक्ष पुर्याउन सक्षम हुन्छौँ भनेर आशा गऱ्यौँ र त्यही सिलसिलामा आज यो हाम्रो आयोजक समितिको सभा भएको थियो र हामी धेरै आशावादी छौँ। आउने 28 जनवरी हामीले समस्त आसामको लिम्बू तामाङको सहयोगमा यो तिनसुकियामा हामीले एउटा राम्रो जमघट गर्नु समक्ष हुनेछ।
के भन्नुहुन्छ?
आज 18 तारिख को दिन हाम्रो लिम्बू र तामाङ जनजाति डिमान्ड कमिटीको तर्फबाट एउटा बलिष्ठ हाम्रो स्वागतकारिणी समिति गठन गरियो। यस समितिको मार्फत हामीले आउँदो 28 जनवरीको दिन, 28 जनवरी 2024 को दिन यसै तिनसुकिया जिल्लाको बहादुर चारालयमा हामीले लिम्बू र तामाङको सांस्कृतिक जनभेला गर्नु गइरहेका छौँ। यसलाई सफल तुल्याउनको लागि सम्पूर्ण आज सोनु तेम्बे लिम्बूज्यूको सभापतित्व र अमिर लामाज्यूको सचिवको नेतृत्वमा हामीले सम्पूर्ण एउटा राम्रो दरिलो कमिटी गठन भएको छ। आशा गर्दछौँ हामीले सम्पूर्ण आसामको लिम्बू र तामाङलाई यहाँ भेला गरी यहाँ हामीले सांस्कृतिक शोभायात्रा गर्नेछौँ। अरू सारा आसामलाई हामीले देखाउनेछौँ जो हाम्रो संस्कृति यस्तो हो, हाम्रो पहिचान यस्तो हो र त्यसै कारणले हामीले यसलाई सफल तुल्याउनु गइरहेको छौँ।